स्वागत गर्नेछौँ।
सबै परमेश्वरलाई धन्यवाद भएको। यहाँहरू सबैजनामा ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहेँ।
जय मसीह।
परमेश्वरले तपाईँ हामी हरेकको साथमा अनुग्रह गर्नुभएको छ। फेरि आजको नयाँ दिनमा उहाँको उपस्थितिमा हामीलाई प्रभुको उपस्थितिले हामीलाई खिच्नु भएको छ। अनि फेरि नयाँ अनि एउटा सुन्दर दिन छ, जसको कारणले हामी एउटै स्थानमा एउटै मन एउटै हृदय बनाएर प्रभु परमेश्वरको नाउँमा हामी एकसाथ भेला हुनु पायौँ। अनि स्वागत छ यहाँहरू सबैजनालाई आजको सेवामा। विशेष गरी धन्यवाद भएको होस् परमेश्वरलाई, ताकि परमेश्वर हाम्रो पक्षमा हुनुभयो, परमेश्वरले हाम्रो जीवनमा निगाह राख्नुभयो र हामीलाई त्यो पात्र बनाउनु भयो। आफ्नो आफ्नो ओहदा अनुसार, आफ्नो आफ्नो स्तर अनुसार, आफ्नो आफ्नो विश्वासको नाप अनुसार हामीलाई परमेश्वरले यसरी नै खडा गर्नुभएको छ, जसमा हामी एकदमै परमप्रभुप्रति धन्यवादी छौँ। साथै धेरै धेरै धन्यवाद बाबालाई, मम्मीलाई, जसले हाम्रो निम्ति निरन्तर प्रार्थना गर्नुभएको छ। हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो मानिसहरूको माझमा उहाँहरूले जसरी खुल्ला गर्नुभएको आशीर्वादको कारणले पनि परमेश्वरले हाम्रो जीवनमा फेरि सम्झिनु भएको छ। अनि त्यसले हामी परमप्रभुको जनलाई दिन चाहन्छौँ, जसले चाहिँ हामीलाई दिनहुँ प्रार्थना गर्नुहुन्छ। अनि यो परमेश्वरले चाहिँ तपाईँ र मलाई सम्झिनको लागि फेरि उहाँले त्यो निवेदनहरू जाहेर गरिराख्नुहुन्छ परमेश्वरमा, जसको निम्ति हामी परमप्रभुप्रति धन्यवादी छौँ। बाबा मम्मीको जीवनबाट परमेश्वरको उपस्थितिमा जिउन पाउँदाखेरिमा साथै सबै घर घरानालाई धेरै धेरै धन्यवाद। हामी यसरी एकसाथ एउटै प्लेटफर्ममा रहनको लागि तपाईँहरूको सहभागिताले पनि एकदमै सुगन्धित भएको छ। असल एउटा वातावरणहरू हुँदै गएको छ। विगत दिनदेखि हामी यसरी रहन पाउँदाखेरि म पनि यहाँप्रति एकदमै आशिषित छु। अनि परमेश्वरले हामी हरेकसँग जसरी निगाह राख्नुभएको छ, जसको फलस्वरूप हामी आज घर घराना मण्डली परिवार हामी एकसाथ हुन पाएका छौँ, होइन? यदि हामी यसरी हुन पाएनौँ भने चाहिँ हामीमा एक प्रकारको अशान्ति, एक प्रकारको खल्लोपन, फितलो प्रेम, होइन, यी कुराहरूले हामी एकदम ग्रसित हुने थियौँ। र आजको दिन हामी फेरि नयाँ छौँ, ताजा छौँ, अनि अझै हामी बलियो सम्बन्धमा छौँ भन्ने कुरा म विश्वस्त छु। अनि जसरी हामीले हेर्दै थियौँ ओबेद एदोमको घरलाई, उहाँको जसरी परिवारलाई, उहाँको जति पनि छोराछोरीहरूलाई हामीले हेर्दाखेरिमा चाहिँ हामी एकदमै आशिषको एउटा चाहिँ वातावरण बनेको ओबेद एदोमको घर देख्छौँ। किनभने हामी देख्छौँ कि त्यहाँनिर जुन सन्दुकलाई ल्याउँदाखेरिमा त्यहाँनिर धेरै प्रकारको उतार चढावको कुराहरू, यद्यपि राजा दाउद पनि डराएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। तर ओबेद एदोम कुनै पनि कुराले डगमगिनु भएन, किनभने उहाँसँग विश्वस्त हुनुहुन्थ्यो कि उहाँसँग परमेश्वरले उचित व्यवहार गर्नुहुन्छ र म परमेश्वरको सेवा गर्नको लागि म कुनै पनि अवस्थामा म हद अनि भन्दा पनि बेसी गरेर म चाहिँ सेवा गर्न सक्छु भनेर चाहिँ उहाँसँग त्यो एउटा आत्मविश्वास थियो, जसको कारणले उहाँ आशिषित हुनुभयो। र हामी देख्छौँ दोस्रो सामुएलको पुस्तक 6:11 मा यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो भनेर चाहिँ हामी त्यहाँनिर देख्छौँ। अनि त्यो आशिष तपाईँ मेरो घरलाई, घरानालाई दिलाउनको लागि जति पनि हामी एकदम जमर्कोता साथ हामी लागिरहेका छौँ, हामी सबभन्दा पहिला त हामी आफै नै एउटा समर्पणताको जीवन जिउँदै परमेश्वरको नाउँमा हामी हरेकलाई नै नम्र पार्दै हामी उहाँको उपस्थितिमा जानको लागि हामी त्यो सेवा कार्य गर्नमा हामी कुनै पनि हिचकिचाहट नल्याइकन अनि परमेश्वरको नाउँमा हामी यदि उभिन्छौँ र त्यो साक्षी साथ हामी चाहिँ परमेश्वरको निगाहमा जिउन चाहन्छौँ भने चाहिँ हामीलाई परमेश्वरले नम्बर 1 मा हामीलाई जसरी ओबेद एदोमको छोरा जसरी शमायाह परमेश्वरको सेवामा जसरी जुट्नुभयो, अनि त्यो स्पिरिट चाहिँ तपाईँ र मलाई आवश्यकता छ। आजको दिनदेखि सुरु हामी जिउने जीवनमा चाहिँ त्यो प्रकारको वातावरणहरूमा हामी आफैलाई नै खडा गर्नको लागि परमेश्वर चाहनुहुन्छ। अनि जसले चाहिँ तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा जिउनको निम्ति हामी हरेकको जीवनमा उहाँको जसरी राज्यमा जुन त्यो गेट किपर हुनको लागि चाहिँ परमेश्वर चाहनुहुन्छ र हामीलाई बाबाले एकदमै देखाइराख्नु भएको बाटो पनि त्यही हो, ताकि तपाईँ र म चाहिँ एकदम शुद्ध हृदयले, सिद्धतामा, कुनै पनि त्यहाँनिर चाहिँ चतुरपन बेगर हामी चाहिँ यदि परमेश्वरको सेवा गर्छौँ भने चाहिँ हामी हरेकको साथमा परमेश्वरले असल एउटा चाहिँ छ नि जिम्मेवारी निभाउने एउटा छोरा, त्यो पुत्रत्वमा खडा हुनको लागि, परमेश्वरको उपस्थितिमा जिउनको लागि त्यो क्वालिटीको, त्यो योग्यताको छोराहरू बनाउनको लागि चाहिरहनु भएको कुरा पनि हामी देख्छौँ। एउटा बाउले चाह गरेको र एउटा असल एउटा मानिसको चरित्रमा विकास हुन लागि तपाईँ र मलाई त्यो उहाँले ठुलो भूमिका निभाइराख्नु भएको कुराहरू पनि हामी यहाँनिर देख्छौँ। अनि जसरी हामी ओबेदेदोमको घरमा, त्यो घरानामा आशिष ल्याउनको लागि सबभन्दा पहिला हामी फ्रन्ट लाइनमै त्यहाँनिर चाहिँ ओबेदेदोमको छोराहरू उभिनु भएको कुराहरू त्यहाँनिर देख्छौँ, जहाँ चाहिँ पहिलो छोरा चाहिँ जो चाहिँ जेठो छोरा नम्बर 1मा पुरा परमेश्वरको राज्यमा पुरा समर्पणता सहित परमेश्वरको नाउँमा खडा भएको हामी देख्छौँ शमायाह, जसको अर्थ चाहिँ परमेश्वरले सुन्नु भएको छ भनेर एकदम विश्वस्त भएर उहाँ खडा हुनुभएको एउटा छोरा, जो चाहिँ एकदम पराक्रमी योद्धा होइन, एकदमै सबै कुराहरूमा बलमा, बुद्धिमा, कदमा उहाँ चाहिँ एकदमै बढ्नको लागि एकदम इच्छुक हुनुभएको व्यक्ति, जो चाहिँ शमायाह भनेर चाहिँ हामी त्यहाँनिर 1 नम्बरमा देख्छौँ। आज तपाईँ र मेरो जीवनमा त्यो शमायाहको आत्मा र सत्यतामा जिउनको लागि त्यो एउटा ब्लु प्रिन्ट हामीले पाएका छौँ है, जसको कारणले चाहिँ भोलि आउँदाको दिनहरूमा चाहिँ एपोस्टोलिक मुभमेन्टमा जति पनि ग्रोथ हुँदै जाने एउटा चाहिँ छ नि फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गर्दै जाने तपाईँ मेरो भूमिकाहरू आउँछ भन्ने कुराहरू चाहिँ मैले बुझिराखेको थिएँ। जति पनि विगत दिनदेखि हामी स्टडी गरिरहेका छौँ, जसरी हामीले सिक्दै आइरहेका छौँ, आज 51औँ दिनसम्म आउँदाखेरिमा मैले चाहिँ यो प्रकारको आशिषहरू पाउँदै थिएँ, जसको कारणले यहाँहरूको माझमा यो वचनहरू थोरै निकाल्नको लागि अथवा हेर्नको लागि, एक आपसमा बाँड्नको लागि चाहिँ मैले चाह गरेँ, जहाँ चाहिँ तपाईँहरू मेरो जीवनमा पनि परमेश्वर हुनुहुन्छ अथवा परमेश्वरले सुन्नुहुन्छ, तपाईँहरू मेरो पुकारहरू, तपाईँहरू मेरो इच्छाहरू जसरी हामी जाहेर गर्छौँ, परमेश्वरको राज्यलाई तपाईँ मैले निरन्तर अगाडि बढाउनलाई चाह गर्छौँ भने चाहिँ त्यो परमेश्वरको नाउँलाई हामी उछाल्नको लागि हामी विश्वस्त साथ हामीले यो परमेश्वरले सुन्नुभएको छ अथवा सुन्नुहुनेछ भन्ने प्रकारको विश्वासलाई तपाईँ मेरो हृदयमा, तपाईँ मेरो जीवनमा बलियो साथ यदि हामी विश्वास गर्छौँ भने चाहिँ परमेश्वरले अवश्य नै हामीलाई त्यो पराक्रमी योद्धा त्यो मानिसहरू हामीलाई बनाउनुहुन्छ भन्ने कुराहरू म विश्वस्त भइरहेको थिएँ। विगतदेखि सुनिरहेको जुन यो वचनको खातिरमा जति पनि बाबाले हामीलाई सिकाउनु भयो, जति पनि यहाँनिर चाहिँ पेट थमाउनु हुने अग्रजहरूले आजको दिनसम्म पोइन्ट आउट गर्नुभयो अथवा उहाँहरूले जुन वचनहरूलाई उहाँले देखाउनु भयो, हामीलाई बुझाउनु भयो, त्यसको मुताबिक चाहिँ मैले यही वचनहरूलाई सुन्दै थिएँ। दोस्रोमा हामी देख्छौँ साक्षी, जो चाहिँ विटनेस पनि भन्छौँ हामी, जुन त्यो साक्षीको नम्बर अथवा त्यहाँनिर चाहिँ माइलो छोरा जो चाहिँ यहोजाबाद भनेर चाहिँ हामी देख्छौँ। अनि दोस्रो छोराहरू, जुन त्यो दोस्रो छोराको अर्थ चाहिँ परमेश्वरले बसाल्नु भएको ठाउँ अथवा परमेश्वरले बसाल्नु भएको एउटा जाति, परमेश्वरले बसाल्नु भएको एउटा चाहिँ त्यो प्रान्त, जसलाई चाहिँ उपहार स्वरूप परमेश्वरले त्यो जातिलाई अथवा ओबेदेदोमलाई प्रदान गर्नुभएको थियो। आज तपाईँ मेरो घरलाई पनि, घरानालाई पनि, तपाईँ मेरो राष्ट्रलाई, जुन चाहिँ नेपाल भन्ने देशलाई है, अनि कतिपय मानिसहरूसँग मैले प्रतिक्रियाहरू दिँदाखेरिमा तपाईँ कुन राष्ट्रबाट हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ कतिजनालाई एकदमै क्याजुअली एउटा फनी जस्तो पाराले म एउटा सानो स्वर्गबाट छु भनेर चाहिँ मैले कतिजना विदेशी मित्रहरूसँग, साथीहरूसँग त्यसरी बातचित गर्ने गर्छु। अनि तपाईँ र मेरो जीवनमा पनि जुन राज्य तपाईँले बसोबास गर्नको लागि परमेश्वरले हामीलाई दिनुभएको छ, अनि त्यो राज्य पनि परमेश्वरले हामीलाई दिनुभएको अथवा तपाईँ र मेरो लागि बसाल्नु भएको जुन चाहिँ उच्च श्रेयको स्थानहरू छ अथवा त्यो ठाउँहरू छ, जो चाहिँ तपाईँ र मैले उपहार स्वरूप पाएका छौँ। अनि यो राष्ट्रमा चाहिँ अब उसको जति पनि रहनसहन गर्ने, जीवनयापन गर्ने अथवा त्यो आशिषको भूमि बनाउनको लागि चाहिँ परमेश्वरले तपाईँ मलाई चाहिँ त्यो बलियो है विश्वास जसरी यहोशापातले राखिएको है, जो चाहिँ साक्षी साथ त्यहाँनिर चाहिँ उभिएको छोराहरूले चाहिँ आज तपाईँ मेरो घरलाई, घरानालाई त्यो उपहार स्वरूप त्यहाँनिर चाहिँ त्यो सुन्दरताले भरिएको स्थान बनाउनको लागि चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको विश्वासको नापमा यदि हामी खडा हुन्छौँ भने चाहिँ त्यो विश्वासको नापले चाहिँ तपाईँले मेरो घर घरानालाई जसरी ओबेदेदोमको छोरा माइलोले गरेको विश्वासमा उहाँ एकदमै स्थिर रहनुभयो, खडा हुनुभयो बाउको पक्षमा है। उहाँ के हुनुभयो, एउटा एकदमै छोरा, पराक्रमी छोरा भएर उभिनुभयो होइन, जसको कारणले ओबेदेदोमको घरमा त्यो आशिषहरू बर्सेको कुराहरू अथवा 3 महिनाभित्रमा नै त्यहाँनिर चाहिँ उहाँको परिवार मात्र होइन, उहाँको दाजुभाइ, उहाँको कुटुम्बसम्म पनि है। हामी देख्छौँ, हामी नेपालमा चाहिँ हामी चाहिँ के भन्छौँ, हाम्रो चाहिँ टेवा दिने दाजुभाइ होइन, के के जाति भनेर चाहिँ भन्छौँ भने त्यो सबै वंशलाई है आशिष अथवा त्यो पूर्णताको जीवन है, त्यो सत्यताको साक्षीमा उभिनको लागि पुरै साक्षीमा उहाँले उभिसक्नु पछाडि पनि अझै त्यो कुटुम्बहरूसँग पनि एकदमै त्यो ओभरफ्लो भएर है प्रशस्ततामा पुगेको कुराहरू। त्यहाँनिर चाहिँ धन सम्पत्तिको कुरा मात्र होइन, बल, बुद्धि, कद, किन पुरै सम्पन्नता, समर्पणता है। अनि त्यहाँनिर चाहिँ एकदमै त्यहाँनिर चाहिँ पूर्णताको जीवन, परमेश्वरप्रतिको विश्वस्ततामा त्यहाँनिर चाहिँ ती वंश, त्यो जाति, त्यो कुटुम्बहरू चाहिँ त्यहाँनिर चाहिँ हामी देख्छौँ त्यो साक्षीमा चाहिँ त्यहाँनिर चाहिँ उभिएको कुराहरू है। आज तपाईँ मेरो घर घरानामा पनि त्यो साक्षीमा उभिनको लागि त्यो विश्वासको नापमा, त्यो विश्वास साथ उभिनमा तपाईँ मलाई परमेश्वरले आह्वान गरिराख्नु भएको कुरा हामी यहाँनिर देख्छौँ। जुन कुराहरूमा चाहिँ यदि तपाईँ म त्यो साक्षीमा छौँ र त्यो साक्षीद्वारा चाहिँ यदि हामी अगाडि बढिराखेका छौँ र हामी जसरी त्यो है विटनेस साथ हामी चाहिँ त्यो साक्षी साथ हामी चाहिँ अगाडि बढ्छौँ भने आज प्रेरित घरानामा हामी एउटा असल छोरा भएर चाहिँ हामी उभिनको लागि परमेश्वर अझै तपाईँलाई सहायता गर्नको लागि उहाँ तत्पर हुनुहुन्छ है। अनि जसमा कि हामी एउटा भन्छ नि पहिला पहिलाको के अरे उखान अनुसार के अरे एउटा फललाई थाङ्रो दियो अनि त्यो थाङ्रो चाहिँ के भन्छ अरे धनी भन्ने कुराहरू। यदि हामी सबभन्दा पहिला परमेश्वरको राज्यलाई हामी निरन्तर अगाडि बढेर जसरी हामी चाहिँ हिँड्छौँ अथवा त्यो साक्षीमा उभिन्छौँ भने चाहिँ अनि बल्ल उसो चाहिँ हामीलाई सबै कुराहरूले हामीलाई प्रशस्ततामा त्यो फलवन्ततामा लान्छ। तर त्योभन्दा अगाडि नै हामी त्यो फललाई चाहिँ हामी मात्र पक्रिन्छौँ, एकलौटी मात्र बनाउँछौँ होइन। धेरै अब के अरे हामीले चलिरहेको ट्रेन्ड हाम्रो पेरिफेरीमा एपोस्टलिक घर घरानामा पनि हामीले देखेर आएका छौँ। कतिजनाले छोरा बनाउने, त्यो छोरालाई मोरा बनाउने, मोरा बनाएर अनि आफू चाहिँ तोरी बनाएर पेलेर खाने कुराहरू हामी त्यहाँनिर देख्छौँ। तर त्यो कुराहरूले चाहिँ हामीले, तर यदि हामी विश्वास साथ अगाडि बढ्छौँ र जसरी एउटा साक्षीमा हरेक परिस्थितिमा, अवस्थामा गाह्रो घटी कमी अवस्था परिस्थितिहरू जतिसुकै जटिलता भए तापनि साक्षीमा उभिने छोराहरूलाई चाहिँ यदि हामी त्यो क्वालिटीमा बनिरहेका छोराहरू हामी भयो भने चाहिँ हामीलाई पनि परमेश्वरले त्यो उपहार स्वरूप त्यो भूमिहरू दिन चाहनुहुन्छ, त्यो ठाउँहरू दिन चाहनुहुन्छ, अनि त्यो स्थानहरूमा हामीलाई त्यो एउटा साक्षीमा चाहिँ उभ्याउन चाहनुहुन्छ। अनि जसरी बाबाले त्यो के अरे हामीलाई चाहिँ बाटोहरू देखाइराख्नु भएको छ है। अनि जसरी उहाँले चाहिँ एउटा के हो त एउटा रेखाङ्कन गरेर उहाँले देखाइराख्नु भएको कतिवटा ठाउँ है। अनि विगत दिनमा उहाँले कतिवटा चाहिँ के अरे ठाउँहरूमा अथवा कतिवटा व्यक्तिहरूलाई, कतिवटा चाहिँ परमेश्वरको जनहरूलाई उहाँले ए उहाँ चाहिँ मेरो के अरे आत्मिकी छोरा हुनुहुन्छ अथवा मेरो निर्देशनमा परमेश्वरले देखाउनु भएको बाटोमा यहाँहरू हिँड्नुहुन्छ भनेर चाहिँ कतिजनालाई देखाइराख्नु भएको कुरा पनि हामी विगत दिनमा हामी भेटाइराखेका छौँ। त्यो साक्षीमा उभिनको लागि जसरी परमेश्वरले हामीलाई साक्षी भन्ने बित्तिकै उहाँले शिलापाटीहरू दिनुभएको छ होइन। जुन शिलापाटीहरू चाहिँ एउटा चाहिँ के हो त मानिस र एउटा चाहिँ उहाँको निर्देशन त्यहाँ त्यो साक्षीमा चाहिँ उहाँले दिनुभएको कुराहरू पनि हामी त्यहाँनिर देख्छौँ, जसको कारणले त्यो चाहिँ एउटा चाहिँ के हो साक्षीको एउटा चाहिँ ब्लु प्रिन्टहरू हामी भेटाउने गर्छौँ। जुन त्यो साक्षीको कारणले चाहिँ तपाईँहरू म चाहिँ के हुनु सक्यो त अब चाहिँ कुनै पनि ठाउँबाट हामी चाहिँ एकदमै के हो त विभाजित हुन नपर्ने, तर विश्वासको सार अनुसार चाहिँ तपाईँहरू के हो त त्यस ठाउँमा एउटा उपहारको है थलोलाई तपाईँहरू मैले उपभोग गर्नको लागि अथवा त्यो प्रदान गरेको जति पनि स्पिरिचुअली कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ग्र्याब गर्न सक्ने, पक्रेर चाहिँ हामी चाहिँ एकदमै साक्षीमा उभिराख्न सक्ने मानिसहरू अथवा त्यो छोराहरू तपाईँहरू हुनको लागि आवश्यकता छ भन्ने कुराहरूमा चाहिँ जसरी ओबेद एदोमको घरमा चाहिँ त्यो हामीले एकदमै छर्लङ्गै देख्छौँ। त्यस घरमा, त्यस परिवारमा परमेश्वरले उहाँको उपस्थिति राख्नुभएको कार्यहरू अथवा उहाँले गर्नुभएको कार्यहरूलाई हामी यहाँनिर देख्छौँ। र हामी जसको कारणले ओबेद एदोम त्यहाँनिर चाहिँ आशिषित हुनुभयो र जुन योग्यताको मानिसहरू चाहिँ त्यस स्थानमा खडा भएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ ओबेद एदोमको छोराहरूमा। र नम्बर 1मा शमाया हुनुभयो, र नम्बर 2मा जो चाहिँ माइलो छोरा यहोजाबाद हुनुभयो भने, अनि जसरी साइला छोरा जो चाहिँ योआह भनेर चाहिँ हामी देख्छौँ त्यहाँनिर चाहिँ है। अनि यो जसरी हामीले छोराहरूको विषयमा चाहिँ हामीले पहिलो इतिहासमा गएर 26:4 र 5 गएर हामी हेऱ्यौँ भने यहाँनिर भेटाउँछौँ। र जसको अर्थ हामी हेर्दैछौँ साइलो छोरा जसको नाम योआह छ, जो चाहिँ परमेश्वर नै मेरो सहायक हुनुहुन्छ भनेर चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो एकदम विश्वास दरिलो है। उहाँ चाहिँ के हुनुहुन्थ्यो त्यो विश्वासको सारमा उहाँ उभिनु भएको एउटा छोरा हुनुहुन्थ्यो, जसले चाहिँ के गर्नुहुन्थ्यो उहाँ चाहिँ अझै है त्यो भण्डारे जुन त्यो मन्दिरको भण्डार कोठाहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै सुरक्षित पार्ने काम गर्नुहुन्थ्यो, जसले चाहिँ त्यहाँनिर चाहिँ एकदमै है मन्दिरभित्र चाहिने थोकहरूलाई अथवा त्यहाँभित्र भएको जति पनि के अरे भोग चलान गर्नुपर्ने अथवा चलाउनु पर्ने त्यो सामानहरूलाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो त उहाँले एकदमै रेखदेख गर्ने अथवा त्यसको सुरक्षा गर्ने काम चाहिँ साइलो छोरा जो चाहिँ युवाले गर्नुहुन्थ्यो, जसले चाहिँ के भन्नुभयो आफैलाई नै एउटा विश्वासको साथमा कसरी उभ्याउनु भएछ त परमेश्वर नै मेरो सहायक हुनुहुन्छ भनेर चाहिँ उहाँ चाहिँ एकदमै एउटा पराक्रमी एउटा है पुरुष भएर त्यहाँनिर चाहिँ त्यो महत्त्वपूर्ण जिम्मेवारीलाई वहन गर्ने एउटा छोरा भएर चाहिँ त्यहाँनिर चाहिँ उभिराख्नु भएको कुराहरू हामी यहाँनिर देख्छौँ है। कतिवटा ठाउँमा आज पनि हाम्रो घर घरानामा त्यो एउटा स्थान स्थानलाई सुरक्षित पार्ने अथवा प्रेरित भावमा कुनै पनि अवरोधहरू आउला, कुनै पनि बाधा अर्जनहरू आउला, त्यो कार्यहरूलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो प्रकारको सफाइ अथवा त्यो प्रकारको परमेश्वरको आत्मा र सत्यताको एउटा साक्षीमा हाम्रो परमेश्वर नै हाम्रो सहायक हुनुहुन्छ भनिकन चाहिँ त्यो विश्वासको सारलाई मध्यनजर राखेर सबैलाई आह्वान गर्ने छोराहरूको पनि आवश्यकता छ भनेर चाहिँ मैले बुझिराखेको थिएँ है। जहाँनिर चाहिँ के हो त मुख्य जिम्मेवारहरू जुन प्रकारको गेटकिपरको एउटा चाहिँ छ नि एउटा आफ्नो जिम्मेवारी त्यो दायित्वहरू निभाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ हामी देख्छौँ एउटा चाहिँ यो छोराले पनि त्यहाँनिर चाहिँ मुख्य भूमिका निभाइराख्नु भएको थियो, जसको कारणले त्यहाँनिर चाहिँ ओबेद एदोमको घर आशिषित हुनको लागि एकदमै मुख्य भूमिका निभाइराखेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि काइला छोरा जसको नाउँ साकार भनेर पनि देख्छौँ, अनि जसको अर्थ चाहिँ पुरस्कार अथवा उहाँ चाहिँ के हो त एकदमै क्रियाशील हुने, त्यो कामहरूमा लागिराख्ने जुन प्रकारको काम छ अथवा त्यो उहाँले त्यो कामलाई एउटा मजदुरीको हिसाबमा पनि हेरेर है मेरो यो दैनिक मजदुरी हो भनेर होइन। अनि चाहिँ एक प्रकारको त्यस कार्यबाट चाहिँ उहाँले चाहिँ प्रतिफल पनि पाउँछ मैले भन्ने प्रकारको विश्वास होइन त्यहाँनिर चाहिँ राखेर चाहिँ उहाँ आफै चाहिँ त्यहाँनिर चाहिँ लागिराखेको कुराहरू होइन। अनि उहाँ चाहिँ एक प्रकारको सत्कार्य गर्नको लागि कुनै पनि अवस्थामा नथाकिने होइन। बाबाले जसरी उहाँको जिम्मेवारीलाई बाबाले पहिला पहिला हामीलाई भन्नुहुन्थ्यो, आमाहरूको जिम्मेवारी कहिले पनि है उहाँले हेलचेक्राइ गर्नुहुन्न भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यसरी नै उहाँले चाहिँ साइला छोराले चाहिँ जो चाहिँ साकारले चाहिँ के गरेर राख्नुहुन्थ्यो, निभाइराख्नुहुन्थ्यो। उहाँलाई कुनै पनि कुराहरूसँग उहाँले चाहिँ छ नि आनाकानी गरेर बस्ने होइन, कुनै पनि कुराहरूमा उहाँले चाहिँ अब त्यसको मजदुरी खोज्ने होइन, त्यो कुनै पनि कुराहरू थिएन। तर उहाँले यो मेरो मजदुरी पनि हो है, यो मेरो अब के त पुरस्कार स्वरूप पनि हो, मैले यो गरेको काम प्रतिफल स्वरूप पनि हो, र यो मेरो कार्य अब मेरो जिम्मेवारीले चाहिँ अथवा मैले गरेको कामबाट चाहिँ सत्कार्य भइरहेको छ भन्ने प्रकारको उहाँ चाहिँ एकदमै विश्वस्त साथ उहाँले चाहिँ आफ्नो जिम्मेवारी निभाइराख्नु भएको अथवा आफ्नो घरमा अथवा परमेश्वरको मन्दिरमा त्यो कामहरू गर्नको लागि उहाँलाई कुनै पनि हिचकिचाहटहरू थिएन, जसको कारणले उहाँ एकदमै त्यहाँनिर चाहिँ के हुनुभयो, एकदमै आफ्नो बुवाको घरमा अथवा परमेश्वरको राज्यमा उहाँ चाहिँ एकदमै सक्रिय व्यक्ति भएर चाहिँ त्यहाँनिर चाहिँ काम गरिराख्नु भएको कुराहरू हामी यहाँनिर देख्छौँ। र काइलो छोराको जुन प्रकारको अभिभारहरू अथवा त्यो नित्य कर्म पनि भन्छौँ हामीले, त्यो कामहरू निभाइराख्नु भएको कुराहरू चाहिँ हामी त्यसरी देख्न सक्छौँ। अर्को कुरा हामी देख्छौँ जो चाहिँ काइला अन्तरे भयो भनेपछि अन्तरे, त्यसबाट अब जन्तरेको कुरा आयो, जहाँ चाहिँ जन्तरे भन्ने बित्तिकै हामी पाँचौँ नम्बरको छोरा पाउँछौँ। छोरा पाँचौँ नम्बरमा हामीले ग्रेस पनि भन्न सक्छौँ, जसले चाहिँ अमिएल भनेर पनि देख्छौँ है। है कति पुग्यो हामी? 1 2 3 4 5 वटा है। अन्तरे भनेर चाहिँ जहाँनिर चाहिँ हामी देख्छौँ अन्तरेको अर्थ चाहिँ उपहार परमेश्वरले दिनुभएको है भएर चाहिँ उहाँ चाहिँ के रहेछ, उपहार परमेश्वरले दिनुभएको असल छोरा है, जो चाहिँ असल छोराको रूपमा चाहिँ फेरि उहाँ चाहिँ के हुनुभएको रहेछ त, खडा हुनुभएको उपहार स्वरूप है। अनि त्यो उपहार स्वरूप उहाँले चाहिँ गर्नुभएको जति पनि उहाँको जीवनबाट चाहिँ त्यो काम गर्नको लागि, परमेश्वरको मन्दिरमा काम गर्नको लागि उहाँलाई है त्यहाँनिर चाहिँ कुनै पनि कुराले रोकेको थिएन। त्यति उत्साहित साथ उपहार भनेको त्यो उत्साहित साथ परमेश्वरको राज्यमा चाहिँ काम गर्नको लागि एउटा असल छोराको चरित्रमा चाहिँ उहाँ विकास हुनको लागि त्यहाँनिर चाहिँ त्यो साक्षीमा उभिनको लागि है हामी त्यहाँनिर जसरी नतनियललाई पनि देख्छौँ। नतनियल जो चाहिँ सबै कुराहरूमा उहाँ चाहिँ सारा जगतमा उहाँले चाहिँ आफैले उभ्याएर होइन चार दिशामै उहाँले चाहिँ उपहार भन्ने बित्तिकै सबैले एकदमै के गर्छन्, विश्वास साथ लिन्छ नि त होइन। त्यसरी नै परमेश्वरले दिनुभएको उपहार स्वरूप चाहिँ उहाँ चाहिँ के हो त, त्यहाँनिर चाहिँ त्यो साक्षीमा उभिनको लागि चारै दिशाबाट उहाँलाई चाहिँ एकदमै छ नि त्यो कामहरू गर्नको लागि है, त्यो असल के अरे गेट किपर हुनको लागि चाहिँ त्यहाँनिर चाहिँ नतनियलले पनि त्यहाँनिर चाहिँ त्यो प्रकारको भूमिकाहरू निभाउनु भएको हामी त्यहाँनिर देख्छौँ। परमेश्वरले त्यस अनुसारको प्रतिफलहरू जसरी त्यहाँनिर चाहिँ त्यो मन्दिरको देखभाल गरेको, त्यो मन्दिरको के अरे जिम्मेवारी उठाएको, जसरी छोराहरूको कारणले पनि अझै त्यहाँनिर चाहिँ ओबेदेदोमको घरलाई, परिवारलाई, उहाँको वंशलाई अनि त्यो सबै कुटुम्बहरूलाई त्यहाँनिर चाहिँ अझै आशिषित बनाउनु भएको कुरा पनि हामी त्यहाँनिर देख्छौँ। ताकि त्यहाँनिर चाहिँ सबै सेवा गर्नको लागि चाहिँ त्यो सेवा कार्यहरू गर्नको लागि चाहिँ पुरा त्यहाँनिर चाहिँ भरोसा है अथवा त्यो योग्यको छोरा नतनियललाई पनि हामी देख्छौँ है। जसरी चाहिँ नम्बरको सङ्ख्यामा हामी हेऱ्यो भने उहाँ चाहिँ है पाँचौँ नम्बरमा हुनुहुन्थ्यो, जो चाहिँ ग्रेस भनेर पनि हामी के अरे चारौँ नम्बरमा हामी देख्यौँ भने सागरलाई हेर्छौँ भने चाहिँ पाँचौँ नम्बरमा चाहिँ हामी चाहिँ नतनियललाई देख्छौँ है। अनि जहाँनिर चाहिँ नतनियलले चाहिँ के गर्छ, सबै कुराहरूलाई उहाँले देखभाल गर्नुहुन्थ्यो। मुख्य भूमिकाहरू पूर्व पश्चिम उत्तर दक्षिण के अरे दक्षिणको सबै दिशाहरूलाई उहाँले चाहिँ एकदमै है ओभरभ्यू गर्ने, चारै दिशालाई उहाँले चाहिँ के गर्नु एकदमै कोअर्डिनेसन गर्ने छोराको के अरे स्तरलाई पनि हामी देख्छौँ है। अनि जसरी एउटै मात्र होइन तर चारवटै दिशालाई, चारवटै क्षेत्रलाई उहाँले चाहिँ के गर्नुहुन्छ, इन्चार्ज गर्ने एउटा व्यक्तिको त्यहाँनिर चाहिँ भूमिकालाई पनि निभाइराख्नु भएको नतनिएलले भन्ने कुराहरू पनि हामी यहाँनिर देख्छौँ। अनि जुन नतनिएलले गरिराख्नु भएको थियो त्यो सबै कार्यहरूलाई चाहिँ त्यहाँनिर चाहिँ मुख्य भूमिका निभाउनको लागि त्यहाँनिर चाहिँ हामी यहाँनिर बाइबलमा भेटाउँछौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यो धेरै असल अब जसरी दिनहरूमा हामीले सिक्न पाइरहेका छौँ, हेरिराखेका छौँ। अनि कतिवटा कुराहरू मैले पनि अलिकति स्टडी गर्दाखेरिमा चाहिँ अथवा मैले खोज्दाखेरिमा पनि अलिकति तलमाथि हुन सकेको जस्तो लागिरहेको छ मलाई। तर परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यसको अर्थहरू बुझ्नको लागि परमेश्वरले हामीलाई अझै प्रेरणा दिनुभएको होस्। अनि धेरै कुराहरू हामीले सिक्नु छ, बुझ्नु छ। मैले पनि केही सारांश मात्र पाएको हो। अनि परमेश्वरलाई धन्यवाद भएको होस् जसरी मम्मीले हामीलाई अगुवाई गर्नुभएको थियो विगत दिनमा, र आज पनि मैले त्यही कुराहरूलाई थोरै रिभाइज मात्र गर्नको लागि मैले जमर्को गरेको छु। अनि हामी देख्छौँ जन्तरे छोरा जो चाहिँ अमिएल भनेर पनि हामी चिन्छौँ। अनि जसले चाहिँ एउटा चाहिँ के हो त, परमेश्वर मेरा मानिसहरूको साथ हुनुहुन्छ भन्ने प्रकारको विश्वासमा उहाँले चाहिँ के हो त एकदमै आफैलाई नै बलियो बनाएर चाहिँ त्यहाँनिर चाहिँ उहाँले त्यो उर्दी जारी गरेर जसरी उहाँले आफ्नो कामलाई त्यहाँनिर चाहिँ उहाँले त्यो के अरे योगदानसहित परमेश्वरको राज्यमा अथवा ओबेदेदोमको घरमा रहेर उहाँले चाहिँ एउटा असल छोराको चरित्रलाई उहाँले विकास गरिराख्नु भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। जसको काम चाहिँ के रहेछ त, ओबेदेदोमको जसरी अगुवाईमा त्यो घरमा परिवारमा अनि उहाँले चाहिँ एकदमै आफूलाई नै है त्यो आशिषको भागीदारी खानेहरू चाहिँ उहाँले चाहिँ आफैलाई नै त्यहाँनिर चाहिँ त्यो विश्वासमा चाहिँ खडा भएर है गर्नुभएको अथवा उठाउनु भएको जिम्मेवारीको कारणले जुन प्रकारको विश्वास उहाँले त्यो सेवा कार्यमा उहाँ आफै नै एकदम डटेर लागेको कारणले अनि अमिएलले पनि उहाँले चाहिँ मुख्य भूमिका निभाउनु भएको अथवा त्यो असल गेटकिपरको जिम्मेवारीहरूमा उहाँ उभिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि परमेश्वरले हरेक छोराहरूलाई त्यसरी नै खडा हुनुको लागि त्यहाँनिर चाहिँ निर्देशनहरू जसरी दिनको लागि चाहिँ ओबेदेदोमलाई खटाउनु भएको थियो, त्यसै अनुसार ओबेदेदोमले त्यहाँनिर चाहिँ त्यसरी आफ्नो छोराहरूलाई त्यो योग्यको मानिसहरू बनाउनु भएको थियो। अनि हामी देख्छौँ जसरी खन्तरे जसरी सातौँ नम्बरको छोरा अनि इसाखर है, इसाखर चाहिँ एउटा उहाँलाई चाहिँ के भन्ने चिन्ने रहेछ, त्यस ठाउँको एउटा इनाम भनेर चाहिँ चिन्ने रहेछ है। त्यहाँ इनाम छ भनेर चाहिँ विश्वासको साथमा उहाँ चाहिँ खडा हुनु है। जुन काम उहाँले पाएको छ त्यो कामको बावजुद मैले इनाम पाउँछु भनेर चाहिँ उहाँले त्यसरी नै आफ्नो जिम्मेवारीहरूलाई वहन गरेर आइरहनु भएको अथवा हामी त्यहाँनिर देख्छौँ जुन प्रकारको परमेश्वरको राज्यमा चाहिँ इनाम छ भन्ने विश्वस्त साथ है सेवाको काममा डटेर लागिरहने छोरा इसाखर रहेछ भनेर पनि हामी त्यहाँनिर देख्छौँ। आज त्यो इसाखरको जसरी चरित्रमा विकास हुने तपाईँहरू मेरो घर परिवारमा पनि त्यो छोराहरूको आह्वान गरिराख्नु भएको छ भन्नु है, त्यो छोराहरूको खोजी गरिराख्नु भएको छ। आजको दिन हाम्रो प्रेरित घरानामा पनि त्यो प्रकारको विश्वास साथ परमेश्वरको राज्यको निमित्त काम गर्नको लागि चाहिँ परमेश्वर त्यसरी नै आह्वान गरिराख्नु भएको अथवा परमेश्वरको आत्माले चाहिँ हामीलाई चाहिँ एकदमै उहाँको बहावमा खिच्न चाहिराख्नु भएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि त्यसै गरी हामी आठौँ नम्बरमा हेऱ्यौँ भने जो चाहिँ के हो त पुलत्तै भनेर चाहिँ देख्छौँ। परमेश्वरको नाउँमा हामी पुरस्कार पाउन सक्छौँ भनेर चाहिँ अथवा परमेश्वरको नाउँमा हामी एउटा विजेताहरूमध्येका हौँ भन्ने प्रकारको विश्वास है। अनि नयाँ सुरुवातको दिनहरूमा जसरी पुलतैले त्यो प्रकारले विश्वास गर्नुभयो, नयाँ सुरुवातको दिनमा मानिसहरू जसरी कुनै पनि ठाउँमा पनि होइन त्यो प्रकारको एकदम नवीन भनिन्छ नि होइन। अनि त्यसरी नै पुलतैले पनि आफ्नो जसरी बुवाको घरमा, परमेश्वरको विश्वासको स्थानमा, परमेश्वरले राख्नुभएको ठाउँमा चाहिँ उहाँ आफैलाई नै त्यसरी चाहिँ उहाँले उभ्याउनु भएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि जहाँ चाहिँ एकदमै कुलतैले जसको कारणले ओबेदेदोम र परमेश्वरको दृष्टिमा आशिषको योग्य व्यक्ति हुनुभयो र दाउदभन्दा पनि वफादारी व्यक्ति जसरी त्यहाँनिर चाहिँ आफ्नो बाउको चरित्रलाई उहाँहरूले अझै पनि उहाँहरूले प्रेरणा दिनुभएको, सहायता गर्नुभएको होइन। अनि उहाँहरू एउटै मनले लागिरहनु भएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि धेरै प्रकारको भूमिकाहरू निभाउन लागि उहाँलाई कुनै पनि कुराहरूले उहाँहरूलाई त्यहाँनिर चाहिँ रोकेको छैन, छेकेको छैन। जुन जुन प्रकारको विश्वासहरू छ, अनि त्यो विश्वासहरूले नै उनीहरू एकदमै विजयवन्त जीवन जिएको हामी देख्छौँ। अनि परमेश्वरले उहाँहरूको घरलाई, परिवारलाई त्यसरी नै आशिष दिनुभएको छ। जसरी आठौँ भाइलाई पनि परमेश्वरले चाहिँ त्यहाँनिर त्यो सबै विश्वासको नाप अनुसार त्यहाँनिर चाहिँ खडा भएको कारणले, अनि जुन विश्वासमा कुनै पनि खटपट नआउनको लागि ओबेदेदोमलाई परमेश्वरले स्थापित गर्नुभयो। अनि जसरी उहाँले स्थापित गर्नुभएको मानिसको जीवनमा उहाँले अनि 3 महिनाभित्रमै त्यो प्रशस्तताको आशीर्वादहरू दिनुभएको कुराहरू पनि देख्छौँ। जसको कारणले परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हरेक हाम्रा घर घरानाबाट जसरी हामीले सुनेका छौँ, सुनेर आइरहेका छौँ, अनि यसलाई हामीले गहिरिएर अनि एकदमै हामी ध्यान दिएर हामी हेर्नेछौँ। किनभने यसलाई मैले थोरै सारांश मात्र दिएँ, माथि माथिबाट मात्र, किनभने हामीले चाहिँ यसलाई अझै गहिराएर हामी स्टडी गर्छौँ, हामी अझै पढ्छौँ, हेर्छौँ, खोज्छौँ भने चाहिँ अझै गहिरो कुराहरू हामी भेटाउन सक्छौँ। अनि आजको दिनलाई मैले यति नै सेयर गर्न चाहेँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि धेरै धेरै धन्यवाद बाबालाई, मम्मीलाई अनि सबैजनालाई यो प्लेटफर्ममा मलाई दिनुभएको यो समयको लागि। साथै बाँकीको समय म पास्टर ललिताले दिन चाहेँ, उहाँले लिनुहुनेछ। सबैजनामा जय मसीह भन्न चाहेँ।
जय मसीह, जय मसीह।